नमस्कार। व्यक्तिको व्यक्तित्वको पहिचान गर्ने क्रममा हामी अङ्गहरूको वर्णन गरिरहेका छौँ। कहिले कोठीको वर्णन गऱ्यौँ, कहिले केहीको बारेमा बसेर वर्णन गऱ्यौँ। तर आज भने म खुट्टाको औँलाको बनावटको आधारमा तपाईँको व्यक्तित्वको पहिचान लिएर उपस्थित भएको छु। नमस्कार, म कृष्ण घिमिरे। दर्शकवृन्दहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। पहिलो कुरा गरौँ, आज हामी खुट्टाको बारेमा कुरा गर्दैछौँ। खुट्टाको औँला, खुट्टाका औँला कस्ता हुन्छन्, ती औँलाको आधारमा तपाईँको व्यक्तित्व कस्तो हुन्छ, तपाईँ भाग्यमानी कि तपाईँको समस्या जीवनमा कस्ता कस्ता समस्याहरू आउँछन् भन्ने विषयमा सम्पूर्ण जानकारी म प्रदान गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो कुरा गरौँ खुट्टाका प्रकारहरू। खुट्टालाई चार भागमा विभाजन गरिएको छ। एउटा ग्रिक टो, एउटा पिजेन टो, एउटा इजिप्सियन टो र एउटा रोमन टो गरेर चार भागमा विभाजन गरियो। अब कुरा गरौँ ग्रिक टोको लागि है। बुढी औँलाका खुट्टाहरू सबै बुढी औँलादेखि लिएर अन्य औँलाहरू समान रूपमा साना हुँदै जान्छन्, तर बुढी औँलाको छेउको जुन चोरी औँला भन्छौँ नि हामी, खुट्टाको पनि चोरी औँला भन्छ, बिचको औँला जुन हुन्छ, माझी औँलाभन्दा यतापट्टिको औँला चोर औँला, त्यो औँला यदि लामो छ अरूभन्दा भने त्यस्तोलाई चाहिँ ग्रिक टो भनेर भनिन्छ। यस्ता व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरा यहाँ कुरा गर्दैछु। बुढी औँलाभन्दा छेउको औँला लामो हुन्छ भने त्यस्ता व्यक्तिहरू जोखिम उठाउने खालका हुन्छन्, सक्रिय हुन्छन्, नडराई काम गर्ने हुन्छन् है, अनि नयाँ नयाँ काममा उत्साहका साथ काम गर्ने खालका स्वभाव भएका हुन्छन्, रचनात्मक पनि हुन्छन्, नेतृत्व गर्न सक्ने क्षमता हुन्छ, घरमा आफ्नो हैकम चलाउने महिलाहरूमा विशेष गरेर यो महिलाहरूमा पनि आफ्नो हैकम चलाउन सक्ने क्षमता हुन्छ, भरसक अरूसँग नझुक्ने खालको यिनीहरूको स्वभाव हुन्छ अनि खुलेर विरोध गर्ने खालको पनि स्वभाव यिनीहरूको रहने गर्छ है। अब कुरा गरौँ पिजेन्ट टोको बारेमा। यो चाहिँ बुढी औँला ठुलो र अन्य औँलाहरूको आकार समान हुन्छ, एउटै आकार हुन्छ। भनेको बुढी औँला चाहिँ ठुलो हुन्छ, अरू त्यस पछाडिका चारवटा औँला चाहिँ बराबरका हुन्छन्। के कसै कसैको तपाईँको पनि छ कि याद गर्नुहोला। यस्ता व्यक्तिलाई पिजेन्टो भनेर भनिन्छ। यस्ता व्यक्तिहरू कस्ता हुन्छन्? यी व्यक्तिहरू धैर्यवान हुन्छन्, लक्ष्यप्रति एकदम बिस्तारो अगाडि बढ्ने हुन्छन्, एकदम छिटो अगाडि बढ्न सक्दैनन्, इमान्दार हुन्छन्, सिधा हुन्छन्, सरल हुन्छन्। यस्ता व्यक्तिलाई अर्काले प्रयोग युज गरिदिन्छ, अर्का मान्छेले तपाईँलाई प्रयोग गरिदिन्छ, तपाईँलाई सबैलाई छिट्टो विश्वास गर्ने खालको स्वभाव हुन्छ। त्यसैले गर्दा तपाईँलाई प्रयोग गर्छन्, युज गर्छन् तपाईँलाई अरूले। जीवनमा सधैँ झुकेर बाँच्नुपर्ने बाध्यता हुन्छ है। त्यस्तै गरेर यस्ता व्यक्तिहरू भने जीवनमा धेरै दुःख पाउनु, घरमा सबै कुरा, परिवारमा सबै कुरा धन सम्पत्ति भएर पनि त्यसलाई प्रयोग गर्न अथवा आफूले प्रयोग गर्न खासै पाउन नपाउन सक्ने अवस्था, चाहेर पनि सबै कुरा भएर पनि त्यसलाई प्रयोग गर्न नसक्ने अवस्था बनाउन सक्छ। जीवन अलिकति दुःखपूर्ण हुन्छ यस्ता व्यक्तिहरू। अर्का हुन्छन् इजिप्सियन। बुढी औँला ठुलो, त्यस पछाडि अरू औँलाहरू समान रूपमा घट्दै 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 गएको छ। जस्तै प्राय सबैको धेरै व्यक्तिहरूको यस्ता हुन्छन्। अब त्यसमध्ये तपाईँको कस्तो छ तपाईँले आफूले मूल्याङ्कन गर्ने कुरा हो। यस्ता व्यक्तिहरू प्रेमी हुन्छन्, सबैसँग प्रेमले भरिएको व्यवहार गर्ने हुन्छन्, मिलनसार हुन्छन्, मधुर स्वभाव भएका हुन्छन्, धेरै साथी भएका हुन्छन्, परिस्थितिसँग समन्वय गर्न सक्ने क्षमता हुन्छ। मुस्किल अवस्था आए पनि, फँसियो कतै भने पनि उनीहरू त्यो फँसिएको स्थानबाट निस्केर जान सक्ने हुन्छन्, सहज रूपमा मिलाएर त्यसबाट मुक्त हुन सक्ने क्षमता भएका हुन्छन्। यी जसका बुढी औँलो लामो र अन्य औँला बिस्तारै एउटाभन्दा अर्को सानो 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 हुँदै गएको छ भने त्यस्तो हुन्छ। त्यस्तै अर्को एउटा रोमन भनिन्छ जसलाई, यो चाहिँ त्यस्ता व्यक्तिहरूको तिनवटा औँला चाहिँ बराबर हुन्छन् अनि दुईटा चाहिँ छोटा हुन्छन् है। त्यस्तो अवस्था छ अथवा माथि तलबाट बुढी औँला, बढी औँलाभन्दा दुईटा तिनवटा अरू औँला चाहिँ, दुईटा औँला चाहिँ अलिकति ठुलो अथवा बराबरका मिलेका, त्यस पछाडि यो दुईटा चाहिँ स्वाट्टै घटेर बराबरका भएका हुन्छन्। त्यस्तो भयो भने त्यसलाई रोमन भनेर भनिन्छ। त्यस्ता व्यक्तिहरू भने सन्तुलित हुन्छन्, घुमफिर गर्ने सोख भएका हुन्छन्, रोमाञ्चले भरिएको चाहिँ नि सोच हुन्छ, कार्यहरू गर्न, धेरै कार्यहरू रोमाञ्चले भरिएका कार्यहरू गर्न मन पराउने हुन्छन्, नयाँ नयाँ कुराहरू खोज्ने हुन्छन्, खोज तलासमा निपुण हुन्छन्, जस्तो सुकै परिस्थिति भए पनि नआत्तिने स्वभाव हुन्छ। यस्ता व्यक्तिहरू भनेका खोज तलास गर्ने, रिसर्च गर्न मन पराउने खालका टेक्निसियनहरू आदि गरेका व्यक्तिहरू भने यस्ता रोमन औँला भएका व्यक्तिहरू हुन सक्छन् यसलाई। त्यस्तै अर्को अब अर्को के छ, बुढी औँलाको छेउको दुईवटा औँला आपसमा जोडिएको छ, तपाईँले याद गर्नुहोला। बुढी औँलाको छेउका दुईटा औँलाहरू यदि जोडिएका छन् भने त्यस्ता व्यक्तिहरूमा भने सन्तानमा धेरै खर्च हुने हुन्छ र सन्तानको सुखमा पनि उनीहरूलाई कमी हुने गर्छ। तपाईँको कस्तो छ कमेन्ट गर्दै गर्नुहोला। त्यस्तै बुढी औँलाको छेउको औँला अरूभन्दा छोटो भए, बुढी औँलाको छेउको औँला चाहिँ अरूभन्दा छोटो छ यदि भने यस्ता व्यक्तिहरूलाई यसलाई चाहिँ गुलाम मानिन्छ र यस्ता व्यक्तिहरू पनि आफू निर्णय गर्न नसक्ने र अरूको इसारामा नाच्ने खालको स्वभाव भएका हुन्छन्। त्यस्तै पुरुषको कुरा गर्दा पुरुषको चाहिँ बुढी औँलाको छेउको औँला यदि लामो छ, अघि स्त्रीको मैले वर्णन गरिसकेँ, तर पुरुषको यदि त्यस्तो छ भनेदेखि चाहिँ यी अलिकति जीवनमा सुखी त हुन्छन् तर श्रीमतीको निर्णयमा घर परिवार चलाउनु पर्ने अवस्था आउन सक्छ। आफूले कन्ट्रोल निर्णय श्रीमतीलाई आफूले निर्णय दिन सक्ने होइन, तर श्रीमतीबाट चाहिँ आफूले निर्णय लिनुपर्ने अवस्था बन्न सक्छ। तपाईँ मिलाएर बुझ्नुहोला यसलाई है। त्यस्तै अब यदि कान्छी औँला अरूभन्दा सानो छ, अचानक अरू औँलाहरू ठुला छन्, बराबरका छन्, मिलेका छन्, तर कान्छी औँला अरू स्वाट्टै घटेर अलिक सानो तल छ भने यस्तो अवस्था भएका व्यक्तिहरू भाग्यशाली हुन्छन्। सन्तान सुख पनि प्राप्त हुन्छ तर उमेर भने उनीहरूको अलिकति कम हुन सक्ने सम्भावना हुन्छ। यस्तै भिडियोहरूको लागि तपाईँले मलाई च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। यदि ज्योतिष सम्बन्धी अथवा कथा वाचन सम्बन्धी कुनै आवश्यकता परेको खण्डमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ। म वृन्दावनमा बस्छु र नेपालमा पनि आउने जाने मेरो चलिरहेको हुन्छ। तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर तल दिएको छ, यसमा कल गर्न, वाट्सएप या इमो अथवा तपाईँ भाइबर जुनसुकै माध्यमबाट पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।